सप्तरीको सदरमुकाम राजविराजलाई जिल्लाको दक्षिणी भेगसँग जोड्ने एकमात्र राजविराज–कुनौली सडक खण्ड हो। मुख्य सडकमै वर्षेनी कटानको समस्या रहेपछि यहाँ सरोकारवालाहरू उदासीन देखिएका छन्। सप्तरीबाट रामशंकर भण्डारीको रिपोर्ट।
सप्तरीको राजविराज बजारलाई जिल्लाकै मुख्य भारतीय नाका कुनौलीसँग जोड्ने मुख्य सडक खण्ड। यो सडकको अवस्था एकदमै दयनीय छ, तर राज्यको सरोकारवाला निकाय यसप्रति उदासीन देखिएको छ। वर्षायाम सुरु भएसँगै राजविराज–कुनौली सडक खण्ड अन्तर्गत तिलाठी कोइलाडी गाउँपालिका 1 स्थित राजविराज भन्सार कार्यालय भन्दा करिब 300 मिटर पूर्वको सडक तथा पुल नजिक कटान सुरु हुन्छ। कटान सुरु भएसँगै गाडी आवतजावतमा रोक त लाग्छ नै, पैदल आवतजावत गर्न पनि अप्ठ्यारो हुने स्थानीयवासी किसुनदेव दासको गुनासो छ।
बरसदेखि त्यतिकै खाल्टो भएछ, कसैले केही वास्तै गर्दैन। मान्छेले जान आउन अप्ठ्यारो हुन्छ। यो वर्षाको टाइममा त यहाँ हिँड्न पनि जान पनि धेरै अप्ठ्यारो हुन्छ। अब कसैलाई मतलबै छैन, केही छैन।
दुई चार वर्षदेखि यस सडकमा खाल्डाखुल्डी भए पनि कसैले वास्ता नै गरेको पाइँदैन, जसका कारण पैदल यात्रुलाई नै पनि हिँड्न समस्या छ। वर्षायाममा त झन हिँडडुल गर्न अप्ठ्यारो हुने स्थानीयहरू बताउँछन्। स्थानीय सिटी सफारी चालक बालेश्वर शाह यो सडक हुँदै दैनिक आवतजावत गर्न नै समस्या रहेको बताउनुहुन्छ।
सरकारले भन्दैछ अब इन्डियाले के गर्छ, नेपालले के गर्छ, आफ्नो सम्झौता छैन केही। कहिले भन्छ यो यताबाट म नदी खाँडोमा उगाउँछु यो खनाएर, कहिले भन्छ यहाँ यो पुलामा हाल्छु उता ठाउँमा इन्डियामा, कहिले यहाँ पर 3 पटक 4 पटक यहाँ पर यो के अरे योजना भइसक्यो, नापी जोखी सबै नक्सा लिएर, तर कसैले सुन्नु भएन। अब यो गाडी माटो लाग्छ भने माटो कसैले दिएन।
सडकको दुरावस्था हुँदा पनि कोही कतैबाट यसको मर्मतका लागि पहल भएको छैन। यो सडक खण्डमा प्राय दिनहुँ जसो सवारी दुर्घटना समेत हुने गरेको छ। यसले भन्सार कार्यालयलाई पनि समस्या भइरहेको राजविराज भन्सार कार्यालय सप्तरीका प्रमुख सत्यनारायण सिंह बताउनुहुन्छ।
हाम्रो भन्सार बिन्दुसम्म, राजविराज भन्सार कार्यालयसम्म आउने भन्सार बिन्दुको प्रमुख बाटो हो। यो बाटोबाट नै हाम्रो मालवाहक ट्रकहरू अथवा भ्यानहरू आउने गर्दछ। विगतको 2-3 वर्षपछि चाहिँ ठुलो गाडीहरू सम्पूर्ण मालवस्तु लिएर यहाँ आउने अवस्था छैन। त्यसैले अब अहिले ठेलागाडामा अथवा सानो सानो सवारी साधनमा, अटो रिक्साहरूमा ल्याएर सामान ल्याउनु पर्ने अवस्था छ, जसको कारणले राजस्वमा एकदम जुन तुलनात्मक रूपमा राजस्व सङ्कलन हुन्थ्यो त्यसमा अहिले ह्रास आइरहेको छ, घटिरहेको अवस्था छ।
भारतबाट कुनौली हुँदै आएका मालवाहक गाडीहरू राजविराज भन्सार कार्यालय पुग्ने मुख्य बाटो यही रहेकोले बाटो अवरुद्ध हुँदा सरकारले उठाउने राजस्वमा पनि असर पर्ने गरेको छ। पछिल्लो समय सडक कटान भएका कारण मालवाहक गाडी आउने अवस्था नरहेकाले राजस्व सङ्कलनमा निकै गिरावट आएको राजविराज भन्सारका प्रमुख सिंहले बताउनुभयो। हिमशिखर टेलिभिजनका लागि सप्तरीबाट रामशंकर भण्डारीको रिपोर्ट।